यति बेला हामी समक्ष मनोक्रान्ति दर्शन एवं अभियानका प्रणेता हुनुहुन्छ डाक्टर योगी विकासानन्द। हामी उहाँ समक्ष कुराकानी गर्छौँ। स्वागत छ सर यहाँलाई। गुरु
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
अद्भुत छ,
हजुर।
नत्र यसरी कसरी हाँस्ने?
हजुरको हाँसोलाई पनि अद्भुत मान्नेहरू टन्नै छन् होइन, हामी पनि।
अद्भुतको माने के त भने जे भइसक्यो त्यो भूत, अहिले जे भइरहेको छ अद्भुत।
हजुर। यो जस्तो हजुरसँगको कुराकानी सुरुवात गर्दै गर्दा जुन अहिलेको दैनिकी सरको कसरी बितिरहेको छ, जसरी हजुरको यो रानीबारी स्थित मनोक्रान्तिमा जुन आम मानिसहरू होइन हजुरको वचन सुन्नको लागि आउँदै गर्थे, अहिले के छ त्यो?
सबै कार्यक्रम यथावत छ, तर साथसाथै हामीले इको स्पिरिचुअलिटी एउटा नयाँ कन्सेप्ट संसारमा उदाउँदो छ।
हजुर हजुर हजुर
यानि अध्यात्म भनेको भित्री कुरा, इकोलोजी भनेको बाहिरको कुरा, नेचरसँग जोडिएको कुरा। त्यो दुई कुरा नजोडिएसम्म मान्छे पूर्णतया आध्यात्मिक बन्न सकिँदैन, किनकि समाज भनेको अप्राकृतिक रूपमा अगाडि आएको कुरा हो, मान्छेले बनाएको आर्टिफ्याक्ट्सहरू, जबकि मान्छेको तन मन दुवै प्रकृतिबाट निस्केका हुन्।
हजुर हजुर
त्यसैले अध्यात्म र प्रकृतिलाई नजोडेसम्म आध्यात्मिक रूपान्तरण हुँदैन भन्ने अवधारणा नयाँ अवधारणा हो यो।
हजुर
र यसैलाई मध्यनजर राखेर हामीले संसारकै सबभन्दा सुन्दर ठाउँमध्ये एउटा ठाउँ पोखरा
हजुर हजुर
र नेपालको त भन्नै परेन, र त्यो ठाउँमा जुन इकोलोजी छ, जुन रिच नेचर छ, त्यसको सेरोफेरोमा इको स्पिरिचुअल सेन्टरको रूपमा एउटा रेजिडेन्सियल स्पिरिचुअल सेन्टर विकास गर्ने क्रममा छौँ अहिले हामी।
हजुर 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 हजुर। कति समय भयो सर यो अभियानमा जुन लाग्नुभएको, यो पोखराको कुरा गर्दै हुनुहुन्छ?
यो भर्खरको कुरा हो, यो अवधारणा हो।
हो। हजुर
अब हामीले काम सुरु गर्ने हो।
हजुर
हामीले झरना, गुफा, पहाड र नेचर, हिमाल, संसारको सबभन्दा ठुलो सम्पत्तिमध्ये एउटा हिमाल पनि हो, त्यो सबै कुरा एक ठाउँमा भेटेका छौँ र जङ्गलको बिचमा हामीले एउटा जमिनलाई इको स्पिरिचुअल सेन्टरको रूपमा विकास गर्दैछौँ।
हजुर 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 हजुर। अब भनेपछि जुन मनोक्रान्तिका कुरा, दर्शनका कुरा र आशीर्वचन लिन जसरी मानिसहरू सरको बिचमा आउने गर्थे, डाक्टर योगी विकासानन्दलाई अब पोखरा भेट्न जानुपर्ने हुने स्थिति हो।
एकदमै होइन, किनकि नेटमा जहाँ बसेर पनि भेट्न पाइन्छ।
हजुर। हो।
यो त एक शताब्दी पुरानो प्रश्न हो।
तैपनि साक्षात रूपमा भेट्न चाहिँ अब भनेको मतलब हजुर उता सिफ्ट हुने कुरा गर्दै हुनुहुन्छ?
डेफिनेटली यदि भौतिक रूपमा भेट्ने हो भने त त्यही हो है, तर यो मिडिया यति राम्ररी घर घरमा पुगेको छ, हात हातमा पुगेको छ, त्यसकारण टाढाको महसुस सायद नहोला।
हजुर। हो। हजुर हजुर हजुर। हो, हुँदैन। हजुर एकदमै। अब जस्तो हाँसोको कुरा गरौँ न सर, एउटा मान्छेलाई हाँस्नु होइन, कतिपय पीर व्यथा बाधा विघ्न हरेक कुराहरू त मनमा हुन्छ नै, त्यो हाँसो फुर्न गाह्रो हुन्छ क्या कतिपयलाई होइन सर?
गरौँ,
त्यो तनावको बिच, समस्याको बिचबाट पनि हाँसो सम्भव हुन्छ मान्छेलाई?
मान्छे भन्छन् तनावको पीडाको बिचमा हाँसो सम्भव हुन्छ र म भन्छु मान्छे हाँस्दै हाँस्दैन, त्यसकारण तनावको बिचमा फस्छ।
सुरुमा हाँस्नु पर्यो होइन?
यदि उसले हाँस्नुलाई स्वाभाविक प्रक्रियाको रूपमा लिएको भए तनावको बिचमा ऊ फस्दै फस्दैन, इनकेस फसे पनि ऊ बाहिर छिटै निस्कन्छ।
हजुर
किनभने तनाव भएर पीडित हुनु पनि केमिकल चेन्ज हो, बायोकेमिकल चेन्ज, जस्तै कार्टिसोल जस्तो केमिकल निस्कनु हो शरीरमा, क्रियाशील हुनु हो।
हजुर
र स्ट्रेसबाट बाहिर निस्कने जुन अवस्था छ हाँसोमा, त्यो हाँस्दाखेरि पनि फेरि एक्टिभेट हुने केमिकल नै हो।
हजुर
जस्तै एन्डोर्फिन्स जस्तो केमिकल, एउटा केमिकलले खुसी बनाउँछ, अर्कोले दुखी बनाउँछ, राइट?
हजुर
त्यसकारण जब हामी बेला मौकामा हाँस्छौँ, त्यो हाँस्न साथ नै स्ट्रेस कम हुन्छ र स्ट्रेस कम भएपछि स्ट्रेसफुल सिचुएसनलाई ह्यान्डल गर्न सजिलो हुन्छ।
हजुर हजुर हजुर
त्यसकारण स्ट्रेस नभए बराबर हुन्छ। जस्तै बच्चाहरूलाई उदाहरणको रूपमा लिउँ, हामी पनि बच्चा भएर आएका थियौँ।
हजुर
सानो बेलामा ठुल्ठुलो स्ट्रेस थियो, पैसा नहुनुको स्ट्रेस, झगडाको स्ट्रेस, है, एकले अर्कोलाई चाहिँ घोचपेचको स्ट्रेस थियो नि।
हो
तर त्यो हामीले 2 मिनटमा सामने पार्थ्यौँ। झगडा त किन हुँदैन थियो, अहिलेभन्दा बेसी झगडा गर्थ्यौँ, अहिलेभन्दा बढी चाहिँ हामी गाली गर्थ्यौँ, अहिलेभन्दा बढी हामी वाइल्ड थियौँ, जङ्गली थियौँ सानोमा, हो।
हजुर हजुर हजुर
तर त्यो सारा नेगेटिभ सिचुएसनलाई हामी 2 मिनटमा हामी ह्यान्डल गर्थ्यौँ। मुक्का पनि हान्ने, 2 मिनटमा चाहिँ अँगालो पनि हाल्ने गर्थ्यौँ नि। कति छिटो हामी चेन्ज हुन्थ्यौँ त्यो बेला।
हो
तर अहिले हामी मुक्का हान्दैनौँ तर मन हाम्रो कुडिरहेको हुन्छ।
हजुर
अहिले हामी गाली गर्दैनौँ तर भित्रबाट चित्त दुखाइरहेका हुन्छौँ अनि यी कुराबाट हामी तनावग्रस्त हुन्छौँ।
हजुर
त्यसकारण सानो बेला हरेक कुरालाई सहज रूपमा लिन सक्नुको कारण कि बच्चाहरू दिनको सयौं पटक हाँस्छन्, ठुला मान्छेहरू दिनको सयौं पटक पीडित हुन्छन्।
हजुर। ए,
हो, किन पीडित भयो भन्नाले ऊ हाँस्न छोड्यो र त पीडित भयो।
जति जति हाँस्यो उति समस्या टाढा भाग्ने।
हो, अब यसरी बुझौँ, हामी पीडित भएर नहाँसेको होइन, हामी नहाँसेकोले पीडित भएको। फेरि एकपल्ट, हामी पीडित भएर नहाँसेको होइन, हामी नहाँसेर पीडित भएको। ल जा,
तर कतिपय सिचुएसन, कतिपय अवस्थामा त हाँसो पनि असान्दर्भिक लाग्न सक्छ।
जसलाई असान्दर्भिक लाग्यो त्यो उसको समस्या हो।
हजुर।
यो ज्यानमाराको अगाडि त बाँच्नु पनि असान्दर्भिक हुन्छ। ल हेर, यो मान्छे बाँचिरहेको छ अर्थात् मलाई चाहिँ जिस्काइरहेको छ भन्न बेर छैन ज्यानमाराले, हो। त्यसकारण अरूले के भन्छ that's their problem.
हजुर।
अरूको प्रब्लमलाई आफ्नो प्रब्लम बनाउनु हुँदैन। तपाईँको काम हाँस्नु हो। एक्सट्रिम केसेसहरू हुन्छन् जहाँ हाँस्नु हुँदैन, जस्तै चाहिँ मरेको ठाउँमा, कसैले दुःख परेको ठाउँमा, कोही मान्छे पीडित भएर लडेको अवस्था हुन्छ नि, केराको पोखरामा चिप्लिएर लडेको बेला मान्छे हाँस्छ नि, त्यसरी त हाँस्नु हुँदैन, राइट?
हजुर हजुर हो हजुर हजुर परिस्थिति हजुर
अरूको कस्टमा त हाँस्नु हुँदैन, अरूलाई उडाएर, अरूलाई पीडा दिएर, अरूलाई चाहिँ जिस्क्याएर त हाँस्नु हुँदैन।
हजुर
तर अरूलाई नजिस्क्याइकन हाँस्न पाउनु त यो प्रजातान्त्रिक अधिकार होइन। किनकि लोकतन्त्रमा के भनिन्छ भन्नाले आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार नखोसिनु हो। त्यसरी अरूको अधिकारलाई नकुल्चिकन हाँस्ने अधिकार चाहिँ सबैलाई छ।
एकदमै एकदमै सर। अब डाक्टर योगी विकासानन्दको जीवन भोगाइका कुरा भनौँ अथवा अहिलेसम्म जस्तो हजुरको शिक्षा जुन ज्ञान हामी लिन्छौँ, यद्यपि हाँसो पनि अलिक पृथक एक किसिमको हामीलाई पनि उत्साह दिने त छ नै। तपाईँको जीवनमा चाहिँ कहिल्यै रुनु भएको छ कि छैन सर?
ए जति पनि रुन्छु, किनकि नरोएसम्म हाँसोले पूर्णता पाउँदैन। हाँसो पनि अपाङ्ग जस्तै हुन्छ, त्यसले पूर्णता पाउनको लागि रुनुपर्छ। रुनु र हाँस्नु एउटा वृत्त हो, राइट?
हजुर
रात र दिन एउटा वृत्त हो। त्यस्तै हामी हाँस्दा हाँस्दै रुनु सक्नुपर्छ, रुँदा रुँदै हाँस्न सक्नुपर्छ, किनकि रुनु पनि थेराप्युटिकै हो।
हजुर हजुर
हाँस्दाखेरि एन्डोर्फिन्स भन्ने केमिकल रिलिज हुन्छ, स्ट्रेस त्यसबाट मुक्त हुन्छ, स्ट्रेसबाट हामी बच्छौँ।
हजुर हजुर
रुँदा पनि हुने त्यही हो। फेरि रुँदाखेरि आँखाबाट आँसु निस्कन्छ,
हजुर
त्यो आँसु भनेको स्ट्रेस हर्मोन रिलिज भएकै हो।
हजुर
स्ट्रेस हर्मोन आँखाबाट पनि झर्छ। त्यो स्ट्रेस हर्मोन रिलिज हुनासाथ नै रिलिफ हुन्छ। त्यसकारण मान्छेहरू झगडा गर्छन् अनि रुन्छन्, जोइपोइकै बिचमा हेर्नुहोस् या परिवारमा छोराछोरीको बिचमा हेर्नुहोस्, उनीहरू रोइसकेपछि बढी शान्त हुन्छ, नरोएसम्म उनीहरू आक्रामक हुन्छ, राइट?
हजुर हजुर हजुर
रोइसकेपछि उनीहरू शान्त हुन्छ। त्यसकारण रुनु पनि थेरापी हो। यसलाई धेरै अगाडि नै आर्थर जानोभ भन्ने रिसर्चरले एउटा नाम दिएको छ प्राइमल थेरापी।
हजुर
यदि मानसिक समस्या र मानसिक तनावबाट बच्नु छ भने रुनु सिक्नु, पीडालाई भित्र नराख्नु, क्वाँ क्वाँ रुनु, तर धेरै नरुनु, मिलाएर रुनु। त्यसकारण मेरो हकमा पनि रुन्छु, तर कुन अवस्थामा रुन्छु भन्नाले जस्तै कसैले महान काम गर्छन्, संसारमा मानव जातिलाई उठाउने काम गर्छन्। यी मान्छेहरू सम्झँदा अहिले पनि आँसु झर्छ मेरो। र उदाहरणको लागि मैले धेरै पछि मात्रै चिनेको मान्छे एलन मस्क। एलन मस्कलाई अध्ययन गर्दा त्यो मान्छे मानव समाजमा, आजको मितिको मानव समाजमा सबभन्दा महत्त्वपूर्ण मान्छे लाग्छ र उनले गरेको कृत्यलाई हेर्दा आँखाबाट आँसु झर्छ। त्यस्ता महान काम कसैले गरे पनि, कसैले बलिदान गरे पनि, कसैले त्याग गरे पनि रुन आउँछ।
तर दुःख पीडा समस्या बिछोडले पनि त रुवाउँछ मान्छेलाई होइन? त्यो रुवाई र सरले अहिले भनेको रुवाईमा फरक के हुन्छ?
होइन, यो दुःख पीडामा लामो रोयो भने डिप्रेसनमा जान्छ।
हजुर
रुन पाइन्छ, जस्तै कोही मर्यो रुन पाइन्छ, कसैले छोडेर गयो रुन पाइन्छ, तर त्यो 4 मिनटभन्दा बढी रोयो भने त्यो बेला, किनकि दुःखको कारण रोएको भयो, अनि त्यसले के हुन्छ त भने स्ट्रेस हर्मोन बढाउँदै जान्छ, याद लामो हुन्छ, कसैले छोडेर गयो म रोएँ, अनि फेरि उसको याद आउँछ, फेरि रुन्छु, फेरि याद आउँछ, फेरि रुन्छु।
हजुर हजुर
यसो गर्दा लामो समयसम्म, महिनौसम्म मैले नेगेटिभ विचार, नेगेटिभ घटनाको कारणले रुन थालेँ भने यो हिलिङ हुँदैन, यो किलिङ हुन्छ।
हजुर
किन भन्नाले त्यसले मलाई डिप्रेस बनाइदिन्छ। त्यसकारण रुन पाइन्छ नेगेटिभ घटनामा पनि, कोही मर्छ रुनुपर्छ, कसैले छोड्छ बिछोड हुन्छ रुनुपर्छ, तर त्यो लामो रुनु हुँदैन।
हजुर।
छोटो रोयो भने थेराप्युटिक हिलिङ, नभए किलिङ।
हुन्छ सर, मसँग हजुरसँग सोध्न धेरै प्रश्नहरू बाँकी छन्, यद्यपि कतिपय प्रश्न दोहोरिन्छन् कि भन्ने डर पनि मलाई छ, आम मानिसलाई थाहा भइसक्यो। यद्यपि जसरी अध्यात्म ज्ञान ध्यान योगका प्रणेता भनौँ विशेष गरी अथवा अभियन्ताहरू टन्नै हुनुहुन्छ नेपालदेखि लिएर विदेश लगायतका कुराहरूको कुरा गर्ने हो भने अझ विदेशको कुरा, यसमा र मनोक्रान्ति दर्शन एवं अभियानका प्रणेता डाक्टर योगी विकासानन्दमा फरक के छ कि अथवा छोटोमा भन्दा?
होइन, फरक छुट्याउने काम त अरूको हो, हामीले त समानता हेर्ने काम हो।
हजुर
अरू र हामी बिच के समानता छ? फरक छुट्याउने काम तपाईँहरूको हो।
अरू
किनकि सबै आध्यात्मिक गुरुहरू हिजोका, आजका र भोलिका, भोलि हुने गुरुहरू छन्, यी सबैको एउटै सन्देश के हुन्छ भन्नाले सम्पूर्ण मानव दुःखबाट मुक्ति, राइट?
हजुर हजुर हजुर
त्यसकारण हामी सबै समान छौँ त्यस अर्थमा। अब कार्यशैलीमा असमानता हुन्छ, त्यो के के असमानता, त्यो त रिसर्च गर्ने विषय चाहिँ अरूको।
एउटा ध्येय एउटै हो नि त,
डेफिनेटली यदि आध्यात्मिक हो भने सबैको ध्येय भनेको दुःखबाट मुक्ति हो, मानसिक दुःखबाट, भौतिक दुःखबाट मुक्ति होइन।
मुक्ति नै।
फेरि भौतिक दुःखबाट मुक्ति विज्ञानको उद्देश्य हो, मानसिक दुःखबाट मुक्ति अध्यात्मको उद्देश्य हो।
हजुर हजुर हजुर। सर, जस्तो हजुरले दुःखबाट मुक्तिको कुरा हामीले गर्छौँ, अध्यात्मको कुरा, जस्तो विकसित मुलुकहरू अमेरिका अथवा लगायत अन्य विकसित मुलुकहरूको समाजमा यस खालको मनोक्रान्ति अध्यात्मको खड्को आवश्यकता र नेपाली जस्तो समाज जुन अलि अभाव गरिबी पनि हुन्छ त्यसमा फरक के हुन्छ सर?
यसो कुरा, मान्छेको मूल समस्या भौतिक हो।
हजुर
मान्छेको भनेको मान्छेको शरीरको भनौँ, घाँस बाँस कपास र सहवास पनि, यसलाई बेसिक निड्स अफ लाइफ भनिन्छ।
हजुर
यो आधारभूत आवश्यकता।
हजुर
यो घाँस बाँस कपास सहवास जस्ता कुरा नपाएसम्म उसलाई अध्यात्मको चासोै हुँदैन।
हजुर ए हजुर
त्यो पाइसकेपछि पनि अध्यात्मको चासो हुँदैन, सुरक्षाको चासो हुन्छ उसलाई।
हजुर
सुरक्षित हुनु पर्यो, घर बनाउनु पर्यो, बिहे गर्नु पर्यो, छोराछोरी जन्माउनु पर्यो, यो सुरक्षित हुन खोजेको। त्यतिले पनि उसले आध्यात्मिक चासो लिँदैन। आध्यात्मिक चासो तब जाग्छ जब त्यसपछि उसले खोजेको प्रेम, प्यार, माया त्यो जति पनि पाउँछ तै पनि खुसी हुँदैन मन।
हजुर हजुर
अनि मान सम्मान खोज्छ तै पनि खुसी हुँदैन मन।
हजुर
अनि त्यसपछि बल्ल गएर जिन्दगीमा कहीँ गडबड त गरिरहेको छुइनँ मैले, किनकि जे जे खोजेँ त्यो खोजेको कुरा त प्राप्त हुँदै गयो, तर म खुसी हुन सकिनँ, म सन्तुष्टि हुन सकिनँ।
हजुर
जीवन असन्तोषको असन्तोषै भयो, असन्तुष्टको असन्तुष्टि नै रह्यो भने अनि बल्ल गएर उसले खोज्ने कुरा आध्यात्मिक हुन्छ, आफूलाई हुन्छ खोज्ने।
हजुर हजुर
जबसम्म यी आधारभूत कुराहरू पूर्ति हुँदैनन् उसले बाहिर खोज्छ सबै कुरा, तर जब सबै पूर्ति भएर पनि दुःख मेटिँदैन अनि उसले आफूभित्र खोज्न थाल्छ।
हजुर
आफूभित्र खोज्नु नै आध्यात्मिकता।
एकदमै। जस्तो मानिसहरू सरले भने जस्तो कतिपयले के भन्छन् भने रिटायर्ड लाइफमा मान्छेहरू बढी अध्यात्म हुन्छ, धार्मिक हुन्छ, अथवा भनौँ समस्या पर्दा, फ्रस्ट्रेसन हुँदा, निराशा बढी हुँदा अध्यात्मको बाटो रोज्छ भनिन्छ होइन। एउटा स्वस्थ हर्ताकर्ता सुखी सम्पन्न व्यक्तिले चाहिँ यो बाटो रोज्न सक्छ कि सक्दैन? नसक्नुको कारण के हुन्छ?
यसो कुरा, सुखी मानसिक रूपमा भइदियो भने त अध्यात्म किन चाहियो,
हजुर
राइट? मानसिक रूपमा दुखी भएपछि खोज्ने अध्यात्म हो।
हजुर
र सुखको परिभाषा यहाँ नेपालमा भौतिक सम्पन्नतालाई पनि भन्छौँ हामीहरू।
हजुर हजुर
भौतिक सम्पन्नताले मानसिक सम्पन्नता ल्याउँदैन, बरु विपन्नता ल्याउँछ।
हजुर
मान्छे जति बाहिरबाट धनी हुँदै जान्छ, भित्रबाट गरिब हुँदै जान्छ।
हजुर हजुर
उदाहरणको लागि धनी मान्छेसँग धन धेरै हुन्छ, समय कति पनि हुँदैन आफ्नो लागि।
हजुर हजुर
अनि गरिब मान्छेसँग समय जति पनि हुन्छ, धन कति पनि हुँदैन आफ्नो लागि।
हजुर हजुर। सरले भने जस्तो जुन सुखको ग्राफ नै, सुखको ग्राफ के छ नेपाली समाजमा घट्दो क्रममा छ कि बढ्दो क्रममा छ?
यसो कुरा, भौतिक सुख त बढ्दो छ, भौतिक सुख बढ्दो छ, मानसिक सुख घट्दो छ।
मानसिक सुखको कुरा।
सहरमा हेर्नुहोस्, मान्छेसँग खान पिउन बेसिक निड्सहरू सबै पुरा भएका छन्, तर मान्छे खुसी देखिँदैन। परिवारभित्र हेर्नुहोस्, बाउ छोराको बिचमा, आमा छोरीको बिचमा, जोइपुईको बिचमा कहीँ पनि प्रेम देख्दैनौँ, राइट? हामीले यहाँसम्म पनि देख्न सक्छौँ, हाम्रो समाजको सेरोफेरो आँखा कुदायौँ भने कि जो मान्छे न्यायको कुरा गर्छ, राइट, ती मान्छेहरूले पनि घरमा न्याय दिन सकिरहेको हुँदैन।
हजुर। हो
Can you imagine it? जो मान्छेले न्यायको बहस गर्छ नि, प्रेमको बहस गर्छ, शान्तिको बहस गर्छ, मुक्तिको बहस गर्छ, घरमा आयो भने उसैको भाँड भैलो भइरहेको हुन्छ। हो,
हो
अब यहाँले जे जे पात्रलाई सम्झाउनु भयो, सबैलाई सम्झाउनुहोस्।
एकदमै।
त्यसकारण यसको मतलब के त भन्नाले कहीँ हाम्रो समाज पाखण्ड त भइरहेको छैन, पाखण्डी त भइरहेको छैन, राइट?
हो हजुर एकदमै।
ऊ बाहिर हिरो छ तर भित्र ऊ जिरो छ।
हजुर
त्यसकारण यहाँनिर अध्यात्मको आवश्यकता पर्छ। अध्यात्मले तपाईँ बाहिर जस्तो छ भित्र पनि त्यस्तै, भित्र जस्तो छ बाहिर पनि त्यस्तै देखाउन सक्नुको नाम नै अध्यात्म हो।
एकदमै। जस्तो सम्पत्तिकै पछि मान्छेहरू दौडिन्छन् भन्छन्, अथवा असन्तुष्ट कमाउने हत्या हिंसा के के गरेर हुन्छ, अथवा झुटो गरेर हुन्छ, सम्पत्ति नै कमाउनेतिर मान्छेहरू देखिन्छन्। वास्तवमा संसारको सबैभन्दा शक्तिशाली वस्तु अथवा विषय भनेकै सम्पत्ति हो भने मैले भने तपाईँ मान्नुहुन्छ सर?
अकबरलाई सोधेको थियो, अकबरले बिरबललाई सोधेको थियो। अब राजा भएकोले सोधेका थिए भनौँ।
हजुर।
बिरबल, धन ठुलो कि ज्ञान ठुलो, बुद्धि ठुलो? महाराज धन ठुलो। कस्तो मान्छे होला तिमी जस्तो बुद्धिमान मान्छेले धन ठुलो भन्ने? महाराज जोसँग जे हुँदैन त्यही ठुलो हुन्छ। मसँग धन छैन त्यसकारण ठुलो भयो, हजुरसँग बुद्धि छैन त्यसकारण त्यो ठुलो भयो। यही जवाफ तपाईँलाई।
जे छैन त्यो।
जोसँग जे हुँदैन त्यही ठुलो हुन्छ। आँखा नभएको मान्छेलाई सोध्नुहोस्, आँखा भएको भए जिन्दगी मेरो सुखी हुन्थ्यो, आँखा नभएर दुखी भएँ भनेर रुन्छ।
हजुर।
आँखा भएकाहरूलाई गएर सोध्नुहोस् त सुखी भयो? त्यसकारण यो मान्छेको एउटा भ्रम छ। तपाईँले एकछिनपछि मलाई सोध्नु होला जिन्दगी के हो, जिन्दगी एउटा महान भ्रम हो भनेर बुझ्नुहोस्। महान भ्रम कस्तो भ्रम त भन्नाले नभएको कुरा उसले खोज्छ अनि भएको कुरालाई कुल्चन्छ, वास्तै गर्दैन भएको कुरालाई।
महान भ्रम हो।
ऊ भएको कुराप्रति ग्रेटफुल छैन क्या।
हजुर
आँखा छ, आँखाप्रति ऊ ग्रेटफुल छैन, कृतज्ञ छैन, राइट?
हजुर हजुर
मुटु अहिले ठिक चलिरहेछ, ग्रेटफुल छैन। किडनी चलिरहेछ ठिक, ग्रेटफुल छैन, राइट?
हजुर
घरमा श्रीमती छ, ग्रेटफुल छैन। श्रीमान छ, ग्रेटफुल छैन। छोराछोरी छ, ग्रेटफुल छैन। अनि नभएको कुराप्रति ऊ फेथफुल छ फेरि।
हजुर
यो भयो भने धन्य हुन्छ, राइट?
हजुर
त्यसकारण उसले प्राप्त गर्न खोजेको सबै कुरा प्राप्त हुँदा पनि त हुने दुखी नै हो नि।
हजुर
त्यसकारण जिन्दगी भ्रम भयो मान्छेको लागि। त्यसकारण जिन्दगी के हो? सामान्य मान्छेको जिन्दगी त भ्रम हो।
हजुर
जिन्दगी के हो? भ्रम हो। ऊ भ्रमबाट जन्मिन्छ, भ्रममा हुर्किन्छ, भ्रममै सकिन्छ।
हजुर
अब सारा भ्रमबाट बाहिर निस्कने कसरी त? यही प्रश्न होइन र?
हो
हो, यही प्रश्नकै लागि, यो प्रश्नको जवाब स्वरूप नै जुन कुरा जन्मियो धरतीमा त्यसको नाम अध्यात्म हो। विज्ञान र अध्यात्म दुई पाटोमा, यानि शारीरिक रूपमा चाहिने चिजहरू, भौतिक रूपमा चाहिने चिजहरू सबै कुरा साइन्स र टेक्नोलोजीले हामीलाई दिन्छ।
हजुर।
जुन जुन देशमा साइन्स र टेक्नोलोजी विकास भएको छ त्यही देश विकसित भएका छन्, हो।
हजुर।
अनि त्यो भौतिक रूपमा मान्छे जति सम्पन्न भए पनि मानसिक रूपमा दुखी त भइरहन्छ, मानसिक रूपमा उल्झन त छँदैछ।
हजुर। हजुर।
जति जति मान्छे धनी भयो त्यति त्यति चाहिँ घरमा प्रेम बढ्ने त होइन, जति जति मान्छे धनी भयो त्यति त्यति अन्डरस्ट्यान्डिङ बढ्ने त होइन साथीभाइको बिचमा, हो।
हजुर। हजुर। हजुर।
त्यसकारण मानसिक पाटोमा त ऊ भ्रममै जन्मिन्छ, भ्रममै हुर्किन्छ, भ्रममै सकिन्छ।
हजुर।
त्यसकारण यो सारा भ्रमबाट सधैँको लागि मुक्त हुनको लागि चाहिने चिज जो हो त्यो अध्यात्म हो। उदाहरणको लागि गौतम बुद्धलाई लिनुहोस्, राइट। ऊ दरबारमा जन्मे, उनी दरबारमा जन्मे, दरबारमा हुर्के, तर उनले के देखे त भन्नाले यो दरबारले दिने यो सबै भौतिक कुराले जीवनको भ्रम टुटाउन सक्दैन, भ्रमलाई बढाउँदै लग्छ। यति भयो, यतिले पुगेन, अब फेरि अर्को चाहियो, अर्को आउँछ, त्यतिले भएन, फेरि अर्को चाहियो। यो त भ्रम जहिले पनि जारी रहन्छ। यो भ्रमबाट बाहिर आउनलाई के चाहियो त भन्नाले आफूमा छिर्नु पर्यो, आफूभित्र अन्तर्यात्रा गर्नु पर्यो। यही अन्तर्यात्रा गर्दै जाँदा उनले सिद्धार्थ गौतमले ज्ञान पाए, त्यसपछि उनी बुद्ध भए।
हजुर।
त्यसपछि उनले के भने त भन्नाले सारा दुःखको कारण के त? अज्ञानता। सारा दुःखको कारण अज्ञानता र सारा दुःखको अर्को कारण तृष्णा। जबसम्म तृष्णा रहन्छ तबसम्म दुःखबाट मान्छे मुक्त हुँदैन।
एकदमै। जस्तो सर अब अलिकति हाम्रै परिवेशमा म सरलाई प्रश्न गर्न चाहन्छु एउटा, जस्तो एउटा सडकको पेटीमा साग बेच्ने ती कुनै एकजना आमाले पनि एक छाक टार्नको लागि पैसै खोजेकी अथवा भनौँ केही होइन बाँच्नकै लागि खोजेकी हुन्छन्। अब भनौँ न यो संसारभरका केही बाहेक सबै शासकहरू अथवा राजनीति गर्ने भनौँ अथवा शासन केन्द्रमा रहेकाहरूले चाहिँ भ्रष्टाचारै गरेको भन्नेहरू सुनिन्छ। अब नेपालको समाजमा अहिले मान्छेहरू पनि सुखकै खोजीमा विदेशिने क्रमहरू पनि छ, त्यसले सामाजिक विचलन आफ्नो ठाउँमा होला। खास यो नेपाली समाजको अहिलेको टड्कारो आवश्यकता के देख्नुहुन्छ सरले?
टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजी, किनकि नेपाली समाज तुलनात्मक रूपमा पिछडिएको छ भारतभन्दा, चिनभन्दा पनि, भियतनामभन्दा पनि, अझ भुटानभन्दा पनि। यो साह्रै आर्थिक रूपमा सम्पन्नताको ग्राफमा हामी उनीहरूको तुलनामा अगाडि बढ्न सकेनौँ, विभिन्न कारण छन्।
हजुर।
त्यसकारण अहिलेको आवश्यकता भनेको के त भन्नाले लेटेस्ट टेक्नोलोजी र त्यो टेक्नोलोजीलाई बहस गर्ने विषय साइन्स, साइन्स र टेक्नोलोजी यो देशको सबभन्दा ठुलो आवश्यकता हो। र यही सन्दर्भमा अबको 20 वर्षदेखि 50 वर्षभित्र सारा संसारमा एआईले राज गर्नेछ, आर्टिफिसियल इन्टेलिजेन्सले। त्यसपछि मान्छेले काम गर्नु पर्दैन, सबै काम जुन जुन अहिले मान्छेले गरिरहेका छन्, नेपालीहरूले गरिरहेका छन् या विदेशीहरूले, इभन डक्टर्सहरूले, इभन इन्जिनियर्सहरूले, इभन जजहरूले गर्ने सबै काम अब एआईले गर्नेछन्।
हजुर। हजुर। हजुर।
अनि उनीहरूले काम गर्दा छिटो पनि, छरितो पनि र सस्तो पनि पर्नेछ।
हजुर।
त्यसपछि सारा दुनियाँ अब आर्थिक रूपमा सम्पूर्ण दुःखबाट मुक्त हुँदैछ। जस्तै एउटा घर बनाउनको लागि, एउटा कोठा बनाउनको लागि, गतिलो कोठा घर बनाउनको लागि एकजना मान्छेको लागि कम्तीमा पनि 2-3 महिना समय लाग्छ।
हजुर। हजुर।
तर एआई जडित 3D प्रिन्टरले त्यही घर चाहिँ 24 घन्टामा बनाइदिन्छ। 3 महिनामा खर्च हुने सम्पत्ति हो, सम्पत्ति भनेको ज्याला, एक दिनमा सम्पन्न भयो भने चाहिँ घरको मूल्य कति घट्छ।
हजुर।
त्यस्तै कम्प्युटर, त्यस्तै कार, त्यस्तै प्लेन, सबै कुरा। त्यसकारण आर्टिफिसियल इन्टेलिजेन्सको युगमा हामी प्रवेश गरिसकेको कारणले गर्दा अबको युगमा सबै काम चाहिँ कसले गर्छ त भन्नाले रोबोटले गर्छ, राइट।
हजुर।
त्यो युगमा हामी प्रवेश गरिसक्यौँ।
हजुर।
दुनियाँका धेरै देशमा धेरै कामहरू रोबोटले गरिसकेका छन्, राइट।
हजुर।
अनि रोबोटले काम गरेपछि मान्छेसँग त काम हुँदैन अब।
हजुर।
अनि काम नभएका मान्छेलाई गभर्मेन्टले चाहिँ UBI, universal basic income भनेर चाहिने पैसा चाहिँ फ्रीमा पे गर्दैछ। 14वटा देश अहिलेसम्म संसारको 14वटा देशले चाहिँ प्रयोगमा ल्याइसकेका छन्, पूर्ण रूपमा होइन, आंशिक रूपमा।
हजुर।
अब बिस्तारै 50 वर्षभित्र त्यहाँ जाँदैछ हाम्रो युग, मानव युग।
हजुर।
त्यसकारण अबको युग भनेको नेपाल लगायत संसारका कुनै पनि देशको समस्या भनेको भौतिक समस्या हुँदैन। अबको युग भनेको मानसिक समस्या हुन्छ, सामाजिक समस्या हुन्छ र यो सामाजिक समस्या र मानसिक समस्यालाई उल्झाउनको लागि अध्यात्म बाहेक अरू विकल्पै छैन। अहिले
हजुर। सरले जुन एउटा अध्यात्म गुरु भएर विज्ञानको कुरा बखान भनौँ न वर्णन यति गर्नुभयो, वैज्ञानिकहरूले पनि अध्यात्मको कति गर्छन् मलाई थाहा भएन। यद्यपि यो विज्ञान र अध्यात्मको सम्बन्ध के हुन्छ?
सम्बन्ध के हो भने शरीर र मनको सम्बन्ध के हो, राइट? शरीर भएन भने मन कहाँ बस्ने, मन भएन भने शरीर कसरी चल्ने?
हजुर।
यहाँलाई यो अहिलेको इन्टरभ्यूसम्म ल्याउने मनले हो, शरीरले साथ दियो होइन, अराउने काम चाहिँ मनले गर्यो हो।
ओहो। हो, आइयो। हो।
त्यसकारण मन र शरीर भनेको अन्योन्याश्रित नङ र मासुको सम्बन्ध।
हजुर। हजुर।
त्यसैले विज्ञान र अध्यात्मको सम्बन्ध पनि अन्योन्याश्रित, किनकि विज्ञानले शारीरिक समस्या समाधान गरिदिन्छ, भौतिक समस्या, विज्ञान र प्रविधिले अध्यात्मले मानसिक समस्या समाधान गरिदिन्छ।
हजुर। हजुर। हो। हजुर। हजुर।
त्यसकारण यो दुई चिज त एकसाथ जोडिनै पर्छ।
हजुर। एकदमै। अब अलिकति सरको बाल्यकालको कुरा मैले सम्झेँ, जस्तो कतिपयलाई थाहा, प्रायलाई थाहा होला, मैले पनि पहिले इन्टरभ्यूमा पनि थाहा पाएँ, जस्तो हजुरको कुरा गर्दाखेरि अलि अचम्मित बाल्यकाल छ। कुनै एउटा सानो बालक होइन, सडक पेटी अथवा कतै भेटियो र कसैको संरक्षणमा, अहिले बाआमाको संरक्षणमा आएर पालियो, हुर्कियो, बढियो, त्यो हिसाबमा त्यो खालको बाट हजुर आउनुभयो, अरूको भन्दा फरक पृथक जीवन भोगाई सरले महसुस गर्नुहुन्छ हुन्न?
डेफिनेटली त्यो त यहाँले व्याख्या गरिरहँदा नै फरक भयो नि,
हो। हजुर।
र भोगाइ पनि फरक हुनु स्वाभाविक हो।
हजुर।
यसले मलाई
हजुर। कहिलेकाहीँ सर हजुर एक आफ्नो संसार छँदैछ, डाक्टर मनोक्रान्तिको कुरा, दर्शनको कुरा छ, हजुरको छुट्टै छ, यद्यपि कहिलेकाहीँ सामान्य जीवनमा फर्केर अथवा भनौँ न सोच्दाखेरि कस्तो लाग्छ सरलाई?
यसो कुरा, मलाई प्लस पोइन्ट जन्मैले, त्यसलाई हेड स्टार्ट भनिन्छ इङ्ग्लिसमा, जन्मन अगाडि नै मैले प्लस पोइन्ट पाएँ।
हजुर। हजुर।
त्यो के त भने म यस्तो परिवारमा हुर्केँ,
हजुर।
यस्तो परिवारमा जुन परिवारमा एक किसिमबाट धेरै कलह थियो, जसले मलाई हुर्काउनु भयो मेरा बुवा, उहाँ रक्सी पिउनुहुन्थ्यो बिहान बेलुका, अनि भाँड भैलो धेरै हुन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो एक किसिमबाट नेगेटिभ कुरा हो, तर त्यो नेगेटिभ कुरामा मलाई पोजिटिभ फाइदा भयो। त्यो के त भन्नाले बुवा रक्सीमा मस्त,
हजुर।
अनि त्यसपछि बुवाले मलाई निगरानी गर्ने कुरा आएन, नभएपछि मैले आफ्नो स्वतन्त्रताको अभ्यास गर्न पाएँ है।
हो। हजुर।
जहाँ मन लाग्छ जान पाएँ, जे मन लाग्छ गर्न पाएँ। त्यो सम्पूर्ण स्वतन्त्रताको अभ्यास गरेँ, जसलाई सानो बेलामा बदमासीकै रूपमा लिइन्छ।
हजुर।
त्यो बदमासी भनेको मेरो लागि फेरि सानो बेला गरेको बदमासी भनेको मेरो लागि फेरि अहिलेको जिन्दगीको लागि सम्पूर्ण त्यो पूर्वाधार हो। जस्तै घर बनाउँदा र नराम्रा नराम्रा ढुङ्गाहरू हुन्छन् नि, जसको चाहिँ बान्की नपरेका ढुङ्गाहरू हामी कहाँ राख्छौँ?
हजुर।
त्यो ठुला ठुला हेर्दै कस्ता कस्ता त्यो जगमा हालिदिन्छौँ।
हो। हजुर।
राम्रा राम्रा चिटिक्क परेको कुरा त जगमा हाल्दैनौँ हामीहरू। हो, त्यस्तै मेरो जीवनको जग पनि त्यो नराम्रा नराम्रा ढुङ्गा परेको छ क्या।
हजुर।
त्यसले मैले के सिकेँ त भन्नाले जीवनमा नराम्रो कुरा चाहिँ अब अगाइसकेँ, पछि गएर गर्नु परेन, कोटा त्यहीँ पुरा भयो।
हजुर। हो।
तर ज्ञानी भएर हुर्किएका पालिएका ब्रोइलर कुखुरा जस्तो पालिन्छ नि बच्चाहरू, त्यस्ताहरूको समस्या के त सानो बेलामा उसले बदमासी गर्ने अवसरै पाउँदैन, अनि अलि ठुलो भएपछि बदमासी भए केही गर्दैन उसले, राइट?
हजुर। हजुर। हजुर।
त्यसकारण म जुन परिवारमा जसरी हुर्केँ यो मेरो लागि हेड स्टार्ट हो, नम्बर 1।
हजुर। हजुर।
अनि नम्बर 2, म त 2018 साल असार 2 गते मलाई गणेश मन्दिरबाट उठाएको सालढालसहित, यो पनि मेरो लागि प्लस पोइन्ट हो।
हजुर।
किन प्लस पोइन्ट त भन्नाले मलाई अहिले पनि थाहा छैन म कुन परिवारमा जन्मेँ हुर्केँ, मेरा बाबा बायोलोजिकल बाबा को हुन्, बायोलोजिकल आमा को हुन् थाहा भएन।
हजुर।
त्यो थाहा नहुनु सुरुमा गाह्रो भयो सानो बेला, तर अहिले मलाई खुसी, किनकि म मानव भएर जन्मेँ क्या, म हिन्दू भएर जन्मिनँ, म बौद्ध भएर जन्मिनँ, म बाहुन छेत्री नेवार गुरुङ भएर चाहिँ जन्मिनँ, म मान्छे भएर जन्मेँ क्या।
हो। हो। छेत्री बाहुन नेवार। हो। जन्मिँदै कुनै ट्याग लागेन होइन?
ट्याग लागेन क्या।
त्यस्तो मौका नेपालमा थोरैले पाए, मध्ये मैले पनि पाएँ। तू हिन्दू बनेगा न मुसलमान बनेगा, इंसान के औलाद है इंसान बनेगा।
हजुर, एकदमै सर, निकै जुन सरको कुराहरूबाट मान्छेको अर्को कुरा जस्तो सर यो अध्यात्मको कुरा भनौँ न, मानिसहरू विक्षिप्त हुन्छन्, हरेक हुन्छ। यो अध्यात्मको बाटोमा लागिसकेपछि सृजनशील क्षमतामा पनि विकास हुन्छ?
लागेर हुँदैन है, लागेर हुँदैन। लाग्नु पहिलो कदम।
हजुर।
दोस्रो कदम के त भन्नाले उदाहरणसहित जसरी हामीले बिउ छरिदिन्छौँ जमिनमा, त्यो बिउ छर्दैमा उम्रिने त होइन,
हजुर। हजुर।
त्यसको लागि मल चाहियो, जल चाहियो र माटोमा धस्किनको लागि राजी पनि हुनु पर्यो हो।
हजुर।
त्यो सबै भएपछि रूपान्तरण हुन्छ बिउ, अनि त्यो रुख बन्छ।
हजुर।
त्यस्तै अध्यात्ममा लाग्नु ठुलो कुरा होइन, अध्यात्मबाट रूपान्तरित हुनु ठुलो कुरा हो। मैले त यो जीवनमा यो उमेरसम्म हेर्दा त्यो बिउ छरे जस्तो अध्यात्ममा लागेका त धेरै मान्छे देख्छौँ, तर रूपान्तरित भएका मान्छे कम देख्छौँ।
हजुर।
अनि रूपान्तरित भएन भने अध्यात्ममा घरका न घाटका भन्छ नि, ऊ संसारको लागि पनि काम लाग्दैन, अध्यात्ममा पनि काम लाग्दैन।
हजुर। हजुर।
त्यसकारण अध्यात्ममा लाग्नु यो भनेको शुभ नहुनु पनि सक्छ, हुन पनि सक्छ। लाग्नु ठुलो कुरा होइन क्या, रूपान्तरित हुनु ठुलो कुरा हो।
हो हो एकदम। हो।
मान्छे 20-20 वर्ष 30-30 वर्षदेखि गीता पढिरहेका हुन्छन् या त्रिपिटक पल्टाइरहेका हुन्छन् या बाइबल पल्टाइरहेका हुन्छन्, राइट?
हो।
तर त्यत्रो समय बाइबल, कुरान, पुराण पल्टाएर पनि काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य यावत चिजहरू छ नि मानसिकता, त्यसबाट म बाहिर आउन सकिनँ भने त्यो किताब पल्टाउनुको अर्थ के हुन्छ, राइट? त्यसकारण लागेर हुँदैन। त्यसकारण एउटा कुरा बुझौँ, बुद्ध जुन परिवारमा जन्मे त्यो बौद्ध परिवार थिएन, हो,
हजुर। हजुर।
गजबको कुरा। जिजस जुन परिवारमा जन्मे त्यो क्रिस्चियन परिवार थिएन, राइट?
ठिक।
मोहम्मद जुन परिवारमा जन्मे त्यो मुसलमान परिवार थिएन, किनकि उनीहरू अध्यात्ममा लागे, रूपान्तरित भए।
हजुर। हजुर।
अब मान्छे त जन्मेले बौद्ध भएर जन्मिन्छ, बौद्धै भएर मर्छ, हिन्दू भएर जन्मिन्छ, हिन्दू नै भएर मर्छ, है, क्रिस्चियन भएर जन्मिन्छ, मतलब परिवारले त छाप लगाइदिन्छ नि उनलाई, त्यसपछि ऊ त्यहाँभन्दा माथि नै जान सक्दैन।
हजुर। हजुर।
ऊ जिन्दगीभर जहाँ जन्मियो, जुन चिजमा जन्मियो, मर्दा पनि त्यही भयो भने लाग्न त लाग्यो, रक्सीले लागे जस्तो मात्रै लाग्यो, बेहोसमा
हजुर। हो, रूपान्तरण भएन भने घरको न घाटको हुन्छ सरले भन्नुभयो।
भएन। That's it.
जस्तो अलिकति यसलाई जोड्यो भने जस्तो व्यवस्थाको कुरा गर्दा देशकै जुन पञ्चायतबाट लोकतन्त्रको कुरा गर्छौँ, गणतन्त्रको होइन सर, यो रूपान्तरण भएको पाउनुहुन्छ कि हुन्न? जस्तो यसो पनि घरको न घाटको अवस्थामा छ यो लोकतन्त्र नेपालको?
नेपालको राजनीतिको कुरा गर्दा मैले भन्दा बढी नेपाली जनतालाई थाहा छ, किनकि मैले कम चासो दिएको छु, नेपाली जनताले बढी चासो दिएका छन् नेपालको राजनीतिमाथि।
हो। हजुर।
र हामीले देख्ने त कुरा के त भने राजनीतिक परिवर्तनपछि, क्रान्तिपछि भारतमा पनि क्रान्ति भयो, नेपालमा पनि क्रान्ति भयो, चाइनामा पनि क्रान्ति भयो, नेपालमा पनि क्रान्ति भयो, है। धेरै देशमा क्रान्तिपछि देश आर्थिक उन्नतितिर लम्क्यो। हाम्रो देशमा त क्रान्ति पनि रिन्यू गर्दै रह्यौँ 7 सालदेखि।
हजुर।
एउटा क्रान्ति आयो, त्यसले काम गरेन, अर्को क्रान्ति आयो, त्यसलाई रिन्यू गर्नु पर्यो, फेरि अर्को क्रान्ति आयो, बार बार क्रान्ति आउँदा पनि नेपाली जनता क्रान्तिबाट बाहिर आउन सकेन अहिले पनि।
हो। हजुर।
त्यसकारण अहिलेसम्म हामी आर्थिक रूपमा अरू देशभन्दा, हाम्रै छरछिमेकका देशभन्दा, युरोपभन्दा होइन, अमेरिकाभन्दा होइन, तिनीहरूसँग त तुलनै नगरौँ, हाम्रै छरछिमेकको देशभन्दा पनि हामी गए गुज्रेको हुनुको कारण नेपालमा क्रान्तिमा त लाग्यो, तर रूपान्तरण भएन, मानसिक रूपान्तरण भएन।
हजुर। हजुर। हो हो। हजुर।
सामन्तीवादको विरोधमा लाग्दा लाग्दै त्यो विरोधमा लाग्ने मान्छेहरूले सामन्ती मानसिकताबाट ग्रस्त भए।
आफै छ।
त्यो त अहिले चाहिँ राष्ट्रपतिको शान, प्रधानमन्त्रीको शान, नेताहरूको शान हेर्दा हामीलाई लाग्दैन यी मान्छे अहिलेका यो जनताबाट उठेका नेता र राजतन्त्रमा केही फरक भएको जस्तो त लागेन, त्यो अनुभूति नै भएन, राइट?
हो, जनतालाई भएन।
अनि विकासको कुरा गर्ने हो भने पनि हामी त्यसरी अगाडि आउन सकेन।
हजुर।
त्यसकारण नेपाल अझै पनि प्रसव पीडाबाट गुज्रिरहेको अवस्था, ट्रान्जिसन पिरियडबाट गुज्रिरहेको देख्छु म।
रिन्युकै पिरियडमा।
तर यो त नेगेटिभ कमेन्ट भयो एउटा पक्ष।
हो हजुर।
तर पोजिटिभ कुरा के देख्छु भने बल्ल नेपाली राजनेताहरूमा, नेपाली राजनीतिक वृत्तमा मान्छेहरू वाद विवाद छोडेर मान्छेहरू आफ्नो सिद्धान्तका कुराहरू कम गर्ने र बढी विकासको कुरा गर्ने, सबैको एजेन्डा यो अवस्थामा चाहे चाहिँ कङ्ग्रेसको हुन्, कम्युनिस्टको हुन्, राप्रपाको हुन् या कुनै पनि अरू पार्टी हुन्, त्यो सबैको अहिलेको एजेन्डा भनेको विकास भनेको छ।
हजुर। हजुर।
कम्तीमा यो रियलाइजेसन भएको छ।
ओ हजुर।
ढिलो भयो तर रियलाइजेसन सुरु भयो।
हजुर।
त्यसकारण अहिलेसम्म केही पनि नभए पनि अब केही हुने बीजारोपण भएको छ, किनकि हामी एउटा मुद्दामा, एउटा इस्युमा कन्भिन्स भयौँ, हामी भनेको पार्टीहरू विकास, किनकि अब पनि विकास भएन भने यो देशले आत्महत्या गरेको ठहरिन्छ, देश फेलियर नेसनमा जान्छ।
हजुर। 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 हजुर।
यो रियलाइजेसन भएको देख्छु, त्यसलाई मैले आशाको किरण देख्छु।
हजुर।
अर्को 10 वर्षमा, 20 वर्षमा या 30 वर्षमा अब नेपाल विकासको बाटोमा लम्किन्छ भन्ने कुरामा म ढुक्क छु।
हजुर, एकदमै महत्त्वपूर्ण समय पाइयो सर। यहाँको जुन यात्राको कुरा, मनोक्रान्तिको कुरा हामीले गऱ्यौँ, दर्शनको कुरा गऱ्यौँ, समाज र हुँदाहुँदै परिस्थिति, देशको यो अवस्थासम्मको कुरा हामीले गऱ्यौँ। जुन हजुरको पोखरामा जुन अभियानको कुरा हामीले सुन्दैछौँ, यसबाट अझ होइन हजुरको जुन आशीर्वचनबाट धेरै मान्छेहरू लाभान्वित हुन् भन्ने आशा गर्छौँ। महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद छ सर यहाँलाई।
Thank you.